तथा विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय माननीय पूजनीय दाजुभाइ तथा दिदीबहिनीहरूमा साइक्लिस्ट लक्ष्मणको तर्फबाट हार्दिक नमन गर्दछु। म चाहिँ अस्ति 26 गतेको दिन महाकालीबाट मेची नदीमा विधिपूर्वक पहिलो चरणको एकरो यात्रा समाप्त। जसैतसै बिरामी भए नि, पेट दुखे नि, जाडो भए नि, जे भए पनि सम्पन्न गरेर अहिले चाहिँ म चिकित्सकको सल्लाह अनुसार दुई चार दिन आरामको लागि म घरमा बसेको छु। यो मान्छेले एकचोटि गर्यो, अब यसको पुग्यो, अब यो हिँड्दैन भनेर चाहिँ नसोध्नु होला। सायद म 10 या 11 गतेतिर पुनः फेरि यहीँबाट मेरो यात्रा आरम्भ गर्नेछु। खोकी पनि लागिरहेको छ, हल्का जिउमा पनि अलिकति तनाव तनावै छ, सन्चो छैन। चिसोमा हिँडियो, एक एक महिनासम्म चिसोमा हिँड्दा मान्छे एक एक घन्टा चिसोमा उभिन सक्दैन। म त एक महिना पो हो त, एक महिना भनेको त सानो कुरो होइन। एक महिनासम्म घाम पानी, घाम लागेन, चिसोको चिसो, हुस्सुको हुस्सु, अँध्यारो तुवालो केही पर्वाह नगरिकन आफ्नो रेकर्डको लागि, आफ्नो इतिहास बनाउनको लागि म अघि बढेको छु। हजुरहरूले मलाई मेरो युट्युब च्यानल साइक्लिस्ट लक्ष्मणलाई हेरेर भ्युज पुर्याइदिनु होला। कम्तीमा पनि मलाई 4000 घन्टा वाच टाइम चाहिएको छ। यसरी दुःख गर्ने मान्छेलाई हजुरहरू कहाँ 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 मान्छेलाई त गर्नुहुन्छ, प्लिज गरिदिनुहोस् भनेर मैले अनुरोध मात्रै गर्ने हो हजुरहरूलाई। गर्ने नगर्ने, वाच टाइम पुर्याउने नपुर्याउने, लाइक डिसलाइक जे जे स्क्रल जे जे गर्ने पनि अधिकार मेरा भगवान रूपी दर्शकमा मैले छोडेको छु। त्यो भएकाले गर्दाखेरि कसैले गर्यो कसैले गरेन, कसले गर्यो कसले गरेन म भन्दिनँ। सकिन्छ सबैले गरौँ, सकिँदैन त्यो पनि ठिकै छ। तपाईँलाई हेर्न मन लागेन स्क्रोल गरेर माथि जान सक्नुहुन्छ, यो तपाईँको अधिकार हो। तर एउटा 60 वर्षको मान्छेले यसरी त हजुरहरू समक्ष दुई हात जोडेर प्लिज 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 भनिरहँदा तपाईँको मनले पनि प्लिज भनिहाल्यो, गरिदिउँ न त भन्दाखेरि केही फरक पर्दैन क्या, गरिदिनु होला। एक एकवटा सब्सक्राइब अनि watch time, full watch time, मेरो भिडियो जतिवटा आउँछ हरेक दिनको बिहान 6:15मा मेरो भिडियो अपलोड हुन्छ। त्यति बेला तपाईँलाई आएको भिडियोलाई पुरा हेरिदिनु होला। 2 मिनट, 3 मिनट, 5 मिनट, त्यहाँभन्दा बेसीको हुँदैन, त्योभन्दा बेसी हुँदैन। दुई चार दिन चाहिँ म अब स्वास्थ्यको कारणले गर्दाखेरि हिँड्न सकिरहेको छुइनँ। 10 गते या 11 गते माघको म हिँड्ने योजनामा छु। अब त्यति हुँदा त्यतिन्जेलसम्ममा म ठिक पनि हुन्छु होला। शारीरिक आराम पनि चाहिएको छ है। त्यो भएकाले गर्दाखेरि हजुरहरूले यो गयो, यसले गरेन, यसले सकेन, यो सक्दैन, त्यो कुरो नगर्नु होला। म नसक्ने भएदेखि यसरी सामाजिक सञ्जालमा तेह्रो हुलाकी साइकल यात्रा भन्दै कराउँदै घोक्रो सुकुन्जेल कराउँदै हिँड्ने थिइनँ होला। अहिलेलाई मलाई बिदा दिनु होला। बाँकी चाहिँ अब भोलिदेखि नजाउन्जेलसम्म चाहिँ मेरो साइक्लिङ भिडियो नहुने हजुरहरूलाई जानकारी गराउँदै अहिलेलाई मलाई बिदा दिनुहोस्। पूर्ण रूपमा जानकारीमूलक भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद व्यक्त गर्दछु।